यहीँ आएर बसेको।
ए।
अब कहाँ कहाँबाट कहाँ आएर भेट भयो यहाँ। पार्किङको लागि चाहिँ सबै यतै।
फोहोर हुन्छ कि?
तल पुरानो।
हेलो साथीहरू, नमस्कार। यो चाहिँ मेरो नयाँ गाडी हो होइन। अब म चाहिँ जाँदैछु यहाँ। म अहिले चाहिँ कोपेनहेगनमा छु। कोपेनहेगन यो उसमा पार्किङमा। यहाँ चाहिँ यो डेनमार्कमा चाहिँ 45 घन्टा ब्रेक लिन मिल्दैन, त्यसैले यो चाहिँ पे पार्किङ हो, पैसा पार्किङ। पर्सि मेरो गाडी चाहिँ अहिले खाली छ, अनि लोड चाहिँ पर्सि सोमबार मात्रै हुन्छ। त्यसैले म चाहिँ अब यसो घुम्न जानलाई, घुम्नलाई निस्केको। घुम्नलाई भन्नाले भाइ आएको छ यहाँ डेनमार्कमा, अनि भाइले भेट्न जाँदैछु। अनि आज दाजुभाइ मिलेर गफ गाफ गर्नेछौँ सिटीतिर।
किन आएर बसेको?
ए, म त त्यो पार्किङ यसो हेरेर। ए, के त अनि के छ त खबर?
ठिकै छ। अब कहाँ कहाँबाट कहाँ आएर भेट भयो यहाँ।
म क्रोएसियामा आएको, क्रोएसियामा भेट नभएर यता भेट।
त्यही त।
महँगो महँगो।
जस्तो लाग्दो रहेछ। के के लाने हाल्नु?
त्यो पनि छ। साँचो कहाँ पुग्यो?
पार्किङको लागि चाहिँ सबै यतै। यही हो।
ए हो।
अनि पराले झार के अरे, उ त पुरानो रहेछ त नि।
टेलरै छ त।
पुरानो रहेछ कि?
होइन, यो धोयो भने त नयाँ भइहाल्छ नि।
उँधोबाट।
गाडी त है।
Oh my God. फोहोर हुन्छ कि?
तलै पुगाने त्यो भन्दा
किन भन्दाखेरि अब घरै भइसक्यो यो हाम्रो त।
त्यही त। टोइलेट जानुपर्छ क्या हो?
टोयलेट त उता छ।
त्यही अघि देखाएको हो।
किन टोयलेट लाग्यो? पिसाब सिसाब फेरि त फेरि।
टोइलेटै लागेको जस्तो हो।
एकछिन त्यसो भए।
जाने तपाईँ?
पानी थाप्न जानु पर्यो। एक रात चाहिँ हामी यता गाडीमै बितायौँ, दाजुभाइ गफगाफ गऱ्यौँ। भोलिपल्ट हामी चाहिँ हिँडेँ रेल स्टेसन, भाइलाई छोड्नलाई हिँडेँ म चाहिँ।
लागेको होला चाडबाडको बेलैमा फर्किआउँछु गाउँैमा, मेरो प्यारो प्यारो गाउँैमा। नौ डाँडा पारी छ मेरो सानो गाउँ। साथी र सङ्गी के गर्दै होला?
भाइ चाहिँ यता ट्रेनको टिकट रिचार्ज गर्नलाई हिँडे। यता डेनमार्कमा चाहिँ ट्रेनको टिकट आफूसँग छ भने, पुरानो ट्रेनको टिकट छ भने चाहिँ त्यसमा रिचार्ज गरिरहनु पर्ने रहेछ।
चाडबाडको बेलैमा फर्किआउँछु गाउँैमा, मेरो प्यारो प्यारो ठाउँैमा। नौ डाँडा पारी छ मेरो सानो गाउँ, संसारको सबैभन्दा प्यारो प्यारो ठाउँ। हिमालयको कोखैमा पहाडको फेदैमा पर्यो मेरो सानो सानो गाउँ। ला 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 ला।
भाइले ट्रेनमा चढाएर म चाहिँ फर्केँ आफ्नै गाडीतिर, पार्किङतिर। अनि फर्किँदै गर्दा यता यो दृश्य देखेँ। यो चाहिँ ट्रेन स्टेसनकै छेउको हो, यतापट्टिको। अर्काको देश कति सुन्दर सफा छ है। आफ्नो देश भने चाहिँ एउटा बालेनले रिङ रोड फुटपाथ अलिकति बढाउन लाथ्यो, नेताहरूको मन पोलेर है कस्तो भयो। राम्रो काम त गर्न दिँदैन हौ यो नेताहरूले। यो नेताहरूले गर्दाखेरि नै अहिले हामीहरू सबै युवाहरू विदेशिनु पर्नेछ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मेरो भिडियो हेरिदिनु भयो। सब्सक्राइब पनि गरिदिनु होला अनि यो कुराहरू सबैले सेयर गरेर पुऱ्याइदिनु होला। धन्यवाद, बाई।